एसपीपी सम्झौतालाई 2079 सालमा शेरबहादुर देउवाले अगाडि बढाउने नबढाउने फैसला गरिसकेपछि सायद त्यतिखेरसम्म पुग्दा नेपालका काङ्ग्रेस र वामपन्थी एमाले माओवादी जस्ता शक्तिहरूले एमसिसीमा हामीले गल्ती गरेछौँ भन्ने अलिकति सोचे कि जस्तो मलाई लाग्छ। त्यो निर्णय गर्ने बित्तिकै नेपालमा नयाँ राजनीतिक शक्ति घन्टीको नाममा, रासपाको नाममा उदायो। अमेरिकी युथ काउन्सिलमा चाहिने तालिम लिएका मान्छेहरू, Barbara Foundation, Free Tibet Student फोरममा तालिम लिएका मान्छेहरू, विदेशी आइएनजिओले लगानी गरेर हुर्काएका पार्टीहरू को चाहिने नेतृत्वमा तिनीहरूको ग्रान्ड डिजाइनमा डिस्कोर्डमा चाहिँ विभिन्न चाहिने ध्वंसात्मक चाहिने योजनाहरू बनाउँदै 23 र 24 गते साम्राज्यवादी योजना अनुसार देशभित्रका कठपुतलीहरूलाई प्रयोग गरेर र हाम्रा सोझा हाम्रा चाहिने भाइ बहिनीहरू, हाम्रा कलेज र स्कुलका सोझा भाइ बहिनीहरू, ड्रेस लगाएका भाइ बहिनी स्कुलको झोला बोकेर जुन खालको ताण्डव यो देशमा चाहिने 23 र 24 गते निर्वाह गरियो, त्यो एउटा ठुलो विध्वंस थियो। राजनीतिक र वस्तुगत दृष्टिकोण दुवैबाट हेर्दा निम्न विश्लेषणहरू गर्न सकिन्छ। बलियो पक्ष, विश्व पुँजीवादको आर्थिक, सामाजिक, राजनीतिक सङ्कटलाई अन्तर्राष्ट्रिय सन्दर्भसहित विश्लेषण गर्ने प्रयास भएको छ। मजदुर आन्दोलन, युवाहरूको असन्तुष्टि, लोकतान्त्रिक अधिकारमाथिका चुनौतीहरूलाई जोड दिएको छ। फाँसीवाद र युद्धको जोखिमबारे चेतावनी दिएको छ, जुन आजका अन्तर्राष्ट्रिय घटनाक्रमहरूसँग मेल खान्छ। अन्तर्राष्ट्रिय क्रान्तिकारी शक्तिहरूबीच सहकार्यको आवश्यकतालाई औँल्याइएको छ। र यसमा मेरा सुझाव र चाहिँ केही कमजोरीहरूलाई मैले यसरी लेखेको छु। विश्व पूर्व क्रान्तिकारी अवस्थामा छ भन्ने निष्कर्षलाई अझै स्पष्ट पार्न जरुरी छ। पक्कै पनि विश्वमा क्रान्तिको निम्ति परिस्थिति बन्दैछ, तर साम्राज्यवाद, भूमण्डलीकृत पुँजीवादलाई परास्त गर्न कस्तो कार्यदिशा र सङ्गठन चाहिन्छ स्पष्ट हुनुपर्दछ। त्यो सकेको छैन। पुँजीवादी वा संसदीय अभ्यासमा गएका वामपन्थीहरू, विशेष गरी नेपालको सन्दर्भमा पनि संसदीय अभ्यासमा गएका कम्युनिस्ट अथवा वामपन्थीहरू नराम्रोसँग पछारिएका छन्। विश्वस्तरको कम्युनिस्ट राजनीतिक मञ्च, सैन्य अथवा प्रतिरोधी सङ्गठन, अर्थ तथा उत्पादनको नेटवर्क जस्ता विषयमा सबै क्रान्तिकारीहरूले मनन गर्नुपर्ने हुन्छ। तब मात्र क्रान्तिकारी परिस्थिति युवा, परिपक्व र भरपर्दो बन्न जान्छ। आज डिजिटल प्रवृत्तिमाथि एकाधिकार जमाएर साम्राज्यवाद बलियो भएको छ। त्यहाँ समाजवादी विषयहरूलाई निस्तेज गरिन्छ। यो परिस्थितिलाई बदल्न र आफ्नो सुरक्षित डिजिटल मञ्चको निर्माण पनि आजको अन्तर्राष्ट्रिय एवं राष्ट्रिय आवश्यकता हो। अर्को विषय, क्रान्तिकारीहरूको अन्तर्राष्ट्रिय सङ्गठन रिम किन विघटनको स्थितिमा पुग्यो, समीक्षा आवश्यक छ। हामीले प्रतिरोधी अन्तर्राष्ट्रिय मञ्च निर्माणमा ध्यान दियौँ, जो आजको साम्राज्यवादसँग लड्न र विजय हासिल गर्न सकोस्। यो विषय कार्यपत्रमा र हामी सबै समाजवादी रिभोल्युसनरीहरूले जोड दिन आवश्यक छ। कृत्रिम बुद्धिमत्ता, एआई, जलवायु परिवर्तन, पर्यावरण विनाश, प्राकृतिक स्रोत साधनमाथि साम्राज्यवादी कब्जा तथा एकोहोरो दोहन जस्ता समकालीन विषयहरूको हामीले प्रशस्त चर्चा र अनुसन्धान गर्नुपर्दछ। यसबारे भ्रम र वास्तविकता र क्रान्तिकारी विश्व आन्दोलनप्रति पैदा हुन सक्ने व्यवधानबारे होसियार रहनुपर्नेछ। औद्योगिक राष्ट्रहरूले उत्सर्जन गर्ने कार्बन, युद्धद्वारा हुने पर्यावरण चाहिने विनाश, कार्बन डाइअक्साइडको अत्याधिक उत्पादन तथा पछिल्लो अवस्थामा एआईद्वारा पनि प्रशस्त मात्रामा कार्बन उत्सर्जन भइरहेको छ। विश्वका धनी राष्ट्रहरूले उत्पादन गरेको कार्बन उत्सर्जन घटाउन नेपाल जस्तो विकासशील राष्ट्रको वन क्षेत्रमा कार्बन स्टक गरिदिनु पर्ने र त्यस बापत अति निम्न शुल्क बुझाएर हाम्रो वन क्षेत्र कब्जा गर्ने रणनीति वर्ल्ड ब्याङ्क मार्फत कार्बन व्यापारको रूपमा अगाडि बढाइएको छ। यो पर्यावरण क्षेत्रको हरियो साम्राज्यवाद हो। यसबारे समाजवादीहरू सचेत बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो विषयमा अझै पनि समाजवादीहरूको बिचमा, क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा धेरै छलफल भएकै छैन। म यसलाई चाहिने विषय प्रवेशकै रूपमा मैले तपाईँहरूको बिचमा यहाँ कुरा मैले सेयर गर्न खोजेको हुँ। कार्बन व्यापारबारे सम्बन्धित केही तथ्यहरू म तपाईँहरूलाई भन्छु। यो हरियो साम्राज्यवाद हो। अब हामीले पर्यावरण र वातावरण सम्बन्धी हामीले ध्यान दिन सकेनौँ, नेचुरल रिसोर्सको अत्याधिक दोहनको बारेमा हामीले यसको भण्डाफोर र प्रतिरोध गर्न सकेनौँ भने हामीले समाजवादलाई ल्याउन पनि सक्दैनौँ र समाजवादको रक्षा पनि गर्न सक्दैनौँ। यो विषय अब समाजवादसित अनुन्याश्रित रूपमा र महत्त्वपूर्ण ढङ्गले जोडेर आइरहेको छ। मैले अहिले चाहिँ के भनेको छु, कार्बन ट्रेड भन्ने विषय जो हरियो साम्राज्यवाद, हरियो उपनिवेशवादको रूपमा आइरहेको छ, त्यसको एउटा मैले साधारण उदाहरण चाहिने नेपालको एउटा साधारण, नेपालले पनि कार्बन ट्रेडमा सम्झौता गरेको छ, त्यसको साधारण उदाहरण मैले यहाँ तपाईँहरूको अगाडि पेश गर्न गइरहेको छु। कार्बन व्यापार सम्बन्धी तथ्य, लिफ कोलिएसन भन्ने छ, lowering emission by accelerating forest finance। यसको हेडक्वार्टर जर्मनीमै छ, हाम्रो मोनिकाकै, कमरेड मोनिकाकै देशमा। र यसमा 30वटा देशको बेलायत, नर्वे, अमेरिका, दक्षिण कोरिया जस्ता 30वटा राष्ट्रहरू यो चाहिँका बहुराष्ट्रिय कम्पनीहरू यसमा संलग्न छन्। र नेपालसँग यसको कसको सम्झौता भएको छ भने 2022देखि 2026मा वन विनाश घटाएर प्राप्त हुने फरेस्ट कार्बन क्रेडिट बिक्री गर्ने लक्ष्य छ। सम्झौता अनुसार नेपालले 40 लाख टन प्रमाणित कार्बन स्टक राख्नुपर्ने हुन्छ आफ्नो वनमा। यसको सम्भावित मूल्य 40देखि 55 मिलियन अमेरिकी डलरसम्म हुन सक्छ। नेपालमा यो प्रकारको लिफ सम्झौता गर्ने पहिलो एसियाली राष्ट्र हो। वर्ल्ड ब्याङ्कसँग प्रति टन कार्बन स्टक बराबर $10मा सम्झौता गरेर सम्बन्धित राष्ट्रलाई नेपालले $5 मात्रै पाउँछ। अहिले वर्ल्ड ब्याङ्कले प्रति टन कार्बन स्टकलाई $10 भनेको छ भने नेपालले $5 पाउँछ। कार्बनको औसत मूल्य विश्वमा चाहिने प्रति टन 20-32 डलर छ। औद्योगिक राष्ट्रले आफ्नो देशमा 1 टन कार्बन उत्सर्जन हटाउनको निम्ति $73 खर्च गर्नुपर्ने हुन्छ। यस हिसाबले हाम्रो जस्तो राष्ट्रले चुत्थोमा कार्बन बेचेर सधैँभरिको निम्ति उक्त परिमाणको कार्बन जोगाएर राखिदिनुपर्ने बाध्यता थोपरिएको छ। यो अहिलेको हरियो साम्राज्यवादको सबैभन्दा कुरूप स्वरूप हो। यो विषयमा हामी सबै कम्युनिस्ट पार्टीहरू र चाहिने विश्वभरका समाजवादीहरू यो विषयमा नयाँ बहस चाहिँ छेड्न जरुरी छ। मैले कमरेड मोनिकालाई दिएको मेरो टिपोटमा पनि यो कुराहरू उल्लेख गरेको छु। विश्वमा बहुध्रुवको विकास, व्यापारमा डलरको विकल्प, चीन, रुस, ब्रिक्स लगायत शक्ति केन्द्रहरूको समीक्षा अलिकति कम देखिन्छ। यो विषयमा त्यो एउटा समाजवादी ध्रुव नभए पनि अहिलेको साम्राज्यवादको चाहिने त्यो एउटा प्रतिरोधी ध्रुव, प्रगतिशील ध्रुव भएको हुँदाखेरि त्यसका सम्भावनाहरू र त्यो सम्बन्धी सहकार्यलाई हामीले अगाडि बढाउन पर्छ भन्ने मलाई लाग्दछ। अब मैले नेपालको पक्षमा जाँदाखेरि, नेपालको पक्षमा म एकैछिन, मलाई 2-3 मिनट अरू समय दिनुहोस्, त्यसपछि म नेपालको पक्षमा पनि जान्छु। र अहिलेको विश्वको चाहिने सबैभन्दा ठुलो युद्धको केन्द्र कहाँ छ त भन्दाखेरि भने जहाँ जहाँ प्राकृतिक स्रोत साधनले परिपूर्ण छ त्यहाँ त्यहाँ युद्धहरू भइरहेका छन्। भेनेजुएलाको युद्ध त्यहाँको तेल कब्जा गर्नको निम्ति, मध्यपूर्वको युद्ध त्यहाँ ग्यास र पेट्रोलियम पदार्थहरू कब्जा गर्नको निम्ति, अमेरिकाले ग्रिनल्यान्डमा आक्रमण गर्न खोजिराखेको छ, अमेरिकाले चाहिने कश्मीरका पहाडहरूमा पनि आँखा गाडेको छ, अमेरिकाले नेपालको हिमालय मुस्ताङको युरेनियममा पनि आँखा गाडेको छ, भारतमा पनि जहाँ जहाँ चाहिने खनिज तत्त्वहरू, फलामका खानीहरू, कोइलाका खानीहरू छन् त्यहाँ बहुराष्ट्रिय कम्पनी र भारतीय सत्ताको मिलोमतोमा त्यहाँका क्रान्तिकारी शक्तिहरूलाई दबाइएको छ। त्यसकारणले हाम्रो अहिलेको हाम्रो देश पनि कसरी हाम्रो देश अमेरिका, चीन, भारत जस्ता शक्ति राष्ट्रहरूको एउटा रणनीतिक राडारभित्र हामी पुग्न पुग्यौँ। हाम्रो चाहिने संसदमा, नेपालको संसदमा सधैँ वामपन्थीहरूको चाहिने मेजोरिटी रह्यो, कम्युनिस्टहरूको मेजोरिटी रह्यो, विशेष गरी नेकपा एमाले, पछिल्लो 64 पछिको उसमा नेकपा माओवादी लगायत। तर संसदमा भएका नेपालका कम्युनिस्ट र वामपन्थीहरूको चरित्रलाई हेर्ने हो भने नेकपा मसाल र नेकपा मजदुर किसान पार्टीले मात्रै वामपन्थी चरित्रलाई जोगाउन सकेका छन्। एमसिसीमा जो इन्डो पेसिफिक सैन्य रणनीतिको अंश हो, 2019मा वामपन्थीहरूको नेतृत्वको सरकार हुँदाखेरि नेपाल इन्डो पेसिफिकको चाहिने प्रमुख साझेदार हो, स्टेक होल्डर हो भनेर सहमति किन जनाइयो? कम्युनिस्टहरू किन कसरी उपयोग हुन पुगे? इन्डो पेसिफिक सैन्य रणनीतिसित जोडिएको एमसिसीलाई नेपालका कम्युनिस्टहरूले चाहिँ किन चाहिँ संसदमा बहिष्कार गर्न सकेनन्? त्यसकारणले जुन दिनमा नेपालको संसदमा एमसिसी पास भयो, जो अमेरिकी सैन्य रणनीतिको एउटा अंश हो, जसलाई अमेरिकाले चाहिने डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर परियोजना भनेर चाहिँ त्यसलाई जतिसुकै परिभाषा गरे पनि त्यसलाई इन्डो पेसिफिकसँग लगेर जोडेको छ। त्यहाँ चाहिने गएर चाहिने नेपालका कम्युनिस्टहरूले चाहिँ सही गरेपछि नेपालको कम्युनिस्टहरूमा अलिकति बाँकी रहेको वामपन्थी चरित्र पनि गुम्न पुगेको छ र त्यहाँबाट नेपालका कम्युनिस्टको अधोगति सुरु भएको छ। त्यसपछि अमेरिकी सैन्य परियोजनासित डाइरेक्ट सम्बन्ध राख्ने इन्डो पेसिफिकका चाहिने विभिन्न चाहिने इन्टरनेसनल गोष्ठीहरूमा नेपाली सेनाको प्रतिनिधित्व किन भइरहेको छ? संसदमा वामपन्थीहरूको मेजोरिटी हुने, सरकार वामपन्थीहरूले चलाउने, अनि नेपालको चाहिने परराष्ट्र नीति अमेरिकाको पिछल्लोको हुने, इन्डो पेसिफिकको पिछल्लोको हुने र डाइरेक्ट रूपमा अमेरिकी सेनाले चाहिने प्राकृतिक प्रकोपको नाममा, तालिमको नाममा, युरेनियम परियोजनालाई सञ्चालन गर्ने नाममा अमेरिकी सेनाको ब्यारेक राख्नको निम्ति प्रस्ताव गरिएको एसपीपी सम्झौतालाई 2079 सालमा शेरबहादुर देउवाले अगाडि बढाउने नबढाउने फैसला गरिसकेपछि सायद त्यतिखेरसम्म पुग्दा नेपालका काङ्ग्रेस र वामपन्थी एमाले माओवादी जस्ता शक्तिहरूले एमसिसीमा हामीले गल्ती गरेछौँ भन्ने अलिकति सोचे कि जस्तो मलाई लाग्छ। त्यो एउटा कदम जतिसुकै एमसिसीमा चाहिने गल्ती गरे पनि एसपीपी अगाडि नबढाउने निर्णय त्यतिखेरको नेपाली सरकारले त्यो राम्रो निर्णय गरेको थियो। तर त्यो निर्णय गर्ने बित्तिकै नेपालमा नयाँ राजनीतिक शक्ति घन्टीको नाममा, रासपाको नाममा उदायो। अमेरिकी युथ काउन्सिलमा चाहिने तालिम लिएका मान्छेहरू, Barbara Foundation, Free Tibet Student फोरममा तालिम लिएका मान्छेहरू, विदेशी आइएनजिओले लगानी गरेर हुर्काएका पार्टीहरू को चाहिने नेतृत्वमा तिनीहरूको ग्रान्ड डिजाइनमा, डिस्कोर्डमा चाहिँ विभिन्न चाहिने ध्वंसात्मक चाहिने योजनाहरू बनाउँदै 23 र 24 गते साम्राज्यवादी योजना अनुसार देशभित्रका कठपुतलीहरूलाई प्रयोग गरेर र हाम्रा सोझा, हाम्रा चाहिने भाइ बहिनीहरू, हाम्रा कलेज र स्कुलका सोझा भाइ बहिनीहरू, ड्रेस लगाएका भाइ बहिनी स्कुलको झोला बोकेर जुन खालको ताण्डव यो देशमा चाहिने 23 र 24 गते निर्वाह गरियो, त्यो एउटा ठुलो विध्वंस थियो, त्यो राष्ट्रद्रोह थियो, त्यो नेपालमा भएका कम्युनिस्ट र वामपन्थीहरूको चाहिने असफलता थियो। त्यो असफलताको श्रृङ्खला नेपालका वामपन्थीहरूले एमसिसीमा सही गरेर चाहिँ सुरु गरेका थिए र आज चाहिने यत्रो दशकौँसम्मसम्म सरकारमा चलाउँदा, दशकौँसम्म चुनावमा भाग लिएर पार्लियामेन्टमा त्यत्रो चाहिने मेजोरिटी हुँदा पनि सत्ता भन्ने चिज केही पनि रहन्छ। कसले चलाएको छ नेपालको सत्ता? राजनीतिक पार्टीहरूको हातमा सत्ता रहेछ त? सरकार प्रधानमन्त्रीको हातमा सत्ता रहेछ? यस्तो किसिमको चाहिने विध्वंस र उपद्रवबाट मान्छे हेलिकप्टर चढेर राजनीतिक पार्टीहरू भाग्न पर्ने, राजनीतिक पार्टीका नेताहरूले सेनाको ब्यारेकमा गएर ज्यान जोगाउन पर्ने यो स्थिति कसरी आयो? यसको समीक्षा नेपालका राजनीतिक पार्टी र शक्तिहरूले गर्नुपर्छ कि पर्दैन? मेरो विचार सुन्नुहुन्छ भने नेपालका कम्युनिस्ट भन्नेहरू, नेपालका वामपन्थी भन्नेहरूले आफ्नो वर्गीय चरित्रलाई जोगाउन सकेनन्। कम्युनिस्ट त बन्न सकिएन, तर साम्राज्यवादको अगाडि त्यति साह्रो तल झुकेर सम्झौता गर्न हुँदैन थियो। संसद रहे रहन्न थियो। त्यतिखेर कमरेड प्रचण्डले भनेको भाषण म सुन्दैछु, याद छ मलाई, एमसिसीमा चाहिँ सही नगरे भए सरकार ढल्थ्यो अरे। सरकार ढलेर के हुन्थ्यो? संसद नरहेर के हुन्थ्यो? र अन्तिम पटक नेकपा एमालेका नेता खडक ओली चीन भ्रमणमा जानुभयो। चीन भ्रमणमा गइसकेपछि त्यहाँका राष्ट्रपति सी जिनपिङ, भ्लादिमिर पुटिन रुसका राष्ट्रपति, उत्तर कोरियाका सरकार प्रमुखसँग पनि उहाँको वार्ताहरू भयो। चिनिया जनमुक्ति सेनाको परेडमा उहाँले भाग लिनुभयो। लाग्छ जीएसआईमा नेपालले सहमति दिएको छ। कूटनैतिक अर्थमा हामीले बुझ्ने के हो त भन्दाखेरि भने जीएसआईमा सहमति हुने राष्ट्रहरू नै चिनिया जनमुक्ति सेनाको परेडमा छन्। नेपालले कस्तो खालको परराष्ट्र नीति लिनुपर्ने हो? हामी विदेशी सैन्य सङ्गठनमा हाम्रो चाहिने सहभागिता हुने कि नहुने? हामी एकातर्फ इन्डो पेसिफिकमा सही गर्छौँ, हाम्रो नेपाली सेना चाहिने इन्डो पेसिफिकका हरेक कन्फरेन्समा चाहिँ भाग लिन जान्छ। हामी अर्कोतर्फ जीएसआईमा पनि सहमति गर्छौँ। जीएसआई भनेको पनि चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ हो। त्यो भनेको त्यसको मूल अर्थ भनेको संसारको जुनसुकै ठाउँमा चीनको सार्वभौम सत्तामाथि असर पर्यो भने जनमुक्ति सेना चाहिँ त्यहाँ आक्रमण गर्न सक्छ भन्ने हो। त्यो यसरी हामीले हाम्रो राष्ट्रिय सुरक्षा नीति, हाम्रो परराष्ट्र नीतिहरूलाई स्टेबल राख्न सकेनौँ। साम्राज्यवादको अगाडि हामी एकदम कमजोर भयौँ। त्यतिखेर नेकपा एमालेका मान्छेहरूले के भन्नुहुन्थ्यो? सुलेमानी बनाइदिन्छ भन्नुहुन्थ्यो। एमसिसी पास गरेन भने सुलेमानी बनाइदिन्छ भन्नुहुन्थ्यो।
राष्ट्रियताको निम्ति साम्राज्यवादका विरुद्ध लड्दा सुलेमानी र खुमेनी पनि त हुन सक्न पर्यो नि त। कम्युनिस्टहरूले त्यति तागत राख्दैनन् भने अनि कसरी चाहिँ यो देश चाहिँ साम्राज्यवादबाट जोगिन्छ? त्यसकारण मैले विश्व स्तरमा भने साम्राज्यवाद विरोधी विश्व स्तरको रिभोल्युसनरीहरूको चाहिने सङ्गठन बन्नुपर्छ। त्यो सङ्गठन सैन्य रूपमा पनि बन्नुपर्छ, त्यो सङ्गठन उत्पादन र आर्थिक रूपमा पनि बन्नुपर्छ, त्यो सङ्गठन राजनैतिक रूपमा पनि बन्न सक्नुपर्छ। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनले यो आवश्यकतालाई पुरा गर्न सकेन भने साम्राज्यवाद भनेको त साम्राज्यवाद भनेकै युद्ध हो। साम्राज्यवाद ठिक ठिकै भएको अवस्थामा युद्धको तयारी गर्छ। साम्राज्यवाद उर्वर भएको बेलामा चाहिने कमजोर राष्ट्रहरूको सार्वभौमिकतामाथि आक्रमण गर्छ। साम्राज्यवादलाई सङ्कट भयो भने पनि युद्ध गर्छ। तर साम्राज्यवादले युद्ध गरेर साम्राज्यवाद आफै ध्वस्त हुन्छ भनेर समाजवाद चाहिँ पोस्टर फटा पोस्टर निक्ला हिरो जस्तो गरेर समाजवाद आउने होइन। साम्राज्यवाद सङ्कटमा छ, पुँजीवाद सङ्कटमा छ, तर समाजवादको निम्ति पनि सङ्गठित र योजनाबद्ध प्रयास हुनुपर्छ। र अहिलेको समाजवाद के हो भन्दाखेरि भने साम्राज्यवादले अहिले पछिल्लो चरण विकास गरेको टेक्नोफासिजमलाई प्रविधिहरूकै प्रयोगबाट त्यो टेक्नोफासिजमलाई नेस्तनाबुद गर्न सकिएन भने हामीले साम्राज्यवादलाई हराउन सकिँदैनौँ। त्यसकारणले हामी नयाँ कार्यदिशा निर्माण गरौँ, नयाँ विचारहरूलाई चाहिने संश्लेषण गरौँ र पुराना कुराहरूलाई अनुभवको रूपमा लिउँ। अब मैले एमसिसी र नेपालका वामपन्थी संसदमा भएका कुराहरूको अलि धेरै आलोचना गरेँ। यो आलोचना पनि तपाईँहरूलाई गाली होइन। अब ती पुराना कुरा भए गल्ती गरिएछ भनेर नयाँ सिराबाट नेपालबाट पनि सोचौँ र विश्व समाजवादी क्रान्तिलाई नेपालबाटै चाहिने एउटा हामीले सन्देश दिन सक्छौँ। किन भन्दाखेरि भने अमेरिका यो ठाउँमा ओर्लिँदैछ र विश्व साम्राज्यवादसित नेपालबाटै युद्ध हुन सक्ने सम्भावना पनि छ।
वर्तमान विश्वमा युद्धको चुनौती र शान्तिमाथि जोखिम एकदमै टड्कारो विषय बन्दै गएको छ। दोस्रो विश्वयुद्ध यता मात्रै हेर्ने हो भने पनि विश्वव्यापी स्तरमा युद्ध त भएका छैनन्, तर क्षेत्रीय र स्थानीय युद्धहरूका कारण 2.5 करोडभन्दा बढी मान्छेको ज्यान यो गएको 75 वर्षको अवधिमा गएको छ। र आज पनि चाहे युक्रेन होस्, चाहे प्यालेस्टाइनका, चाहे गाजा या वेस्ट ब्याङ्क दुवै क्षेत्र होस्, इरान होस्, लेबनान होस्, सुडान होस्, युद्धको चपेटामा लाखौँ नागरिकहरू आक्रान्त भएर बाँच्नु परेको अवस्था छ। कारणहरूको बारेमा हामी मोरलेस सबै जानकार नै छौँ भन्ने मलाई लाग्छ। आजको युगमा यद्यपि साम्राज्यवादको, पुँजीवादको युग सुरु हुनुभन्दा अगाडि पनि युद्धहरू हुन्थे, तर आजको युगको युद्धको मुख्य स्रोत साम्राज्यवाद, एकाधिकार पुँजीवाद हो, जसका निम्ति नाफा एकमात्र उद्देश्य हो र त्यो नाफा कमाउनको निम्ति जुनसुकै हदका सीमाहरू पनि भत्काउन तयार छ भन्ने कुरा यो सर्वस्वीकृत तथ्य नै हो। मुख्य कारण त्यही नै हो। पछिल्लो समय तीन चारवटा नयाँ फेनोमेननहरू हामी देख्छौँ। पहिलो, विश्वको शक्ति सन्तुलनमा तीव्र रूपले परिवर्तनहरू आइरहेको छ। करिब 200 वर्षदेखि युरोप र अमेरिका केन्द्रित जुन विश्व व्यवस्था हो, जहाँ उनीहरूको डोमिनेन्स थियो, त्यसमाथि क्रमशः चुनौती खडा हुन थालेको छ। खास गरेर पछिल्लो समय एसियाको उदयले G7 को अर्थतन्त्रको विकल्पमा ब्रिक्स अर्थतन्त्र प्रभावकारी ढङ्गले अगाडि बढ्दै गरेको स्थितिले डलरको वर्चस्वलाई डिडलराइजेसनले चुनौती दिन थालिरहेको स्थितिले लामो समयसम्म विश्व आधिपत्य जमाउँदै गरेको त्यो शक्ति, त्यो समूह एक खालको छटपटिएको अवस्था छ र त्यसले एउटा युद्धको स्थिति सृजना गरिरहेको अवस्था देखिन्छ। दोस्रो विश्वयुद्धपछि पहिलो र दोस्रो विश्वयुद्धका विभीषिकाबाट आजित भएको विश्व मानवताले, विश्व मानव समुदायले संयुक्त राष्ट्रसङ्घको स्थापना गरे।
संयुक्त राष्ट्रसङ्घका बडापत्रहरू मार्फत विश्वका सम्बन्धहरू सञ्चालन हुने केही बेसिक अन्डरस्ट्यान्डिङहरू बनाए, अरू थुप्रै संस्थाहरू सृजना भए र एक किसिमले भन्ने हो भने रुल बेस्ड इन्टरनेसनल सिस्टमको अभ्यासहरू भए। यद्यपि ती रुलहरू श्रमजीवी जनताको पक्षमा, विकासशील देशहरूको पक्षमा प्रभावकारी ढङ्गले कार्यान्वयन भएनन्, तर एटलिस्ट कमसेकम युएन छ, अन्तर्राष्ट्रिय संस्थाहरू छन्, गुनासो गर्ने ठाउँहरू छन् भन्ने अवस्था थियो। तर पछिल्लो समय आइसकेपछि ती संस्थाहरू क्रमशः निष्प्रभावी, तिनीहरूलाई करिब करिब बेकम्मा बनाइएको अवस्था छ र विश्वका सम्बन्धहरू सञ्चालन गर्न केही फन्डामेन्टल जुन एउटा मान्यताहरू विकास गरिएको थियो, अहस्तक्षेप, शान्तिपूर्ण सहअस्तित्व र विवादहरूको शान्तिपूर्ण समाधान, यी फन्डामेन्टल कुराहरूले विश्व सम्बन्धलाई एक हदसम्म व्यवस्थित बनाउँदै लगेको अवस्थाभित्र अहिले ती सबै कुराहरू भत्काएर अहिले त हामी यस्तो देख्छौँ, कुनै शक्ति राष्ट्रलाई लाग्यो त्यो देशको राष्ट्रपति नार्को ड्रगमा मुछिएको छ भन्ने उसलाई लाग्यो अथवा एउटा आरोप लगाइदिनुहोस्, मध्यरातमा चिलले कुखुरा टिपे जस्तो टिपेर सुतिरहेको राष्ट्रपतिलाई आफ्नो देशमा लगेर ट्रायलमा हाल्दाखेरि पनि विश्व बोल्न नसक्ने जस्तो अवस्था। फेरि उसलाई लाग्यो त्यहाँ चाहिँ रेयर अर्थ जस्ता दुर्लभ खानीहरू छन्, ल ग्रिनल्यान्ड मलाई दिने भए दिए, होइन भनेदेखि म 100% ट्यारिफ लगाइदिन्छु, त्यो पनि पुगेकै छ। युद्धमा आक्रान्त छ युक्रेन, तर रुस र अमेरिकाका राष्ट्रपति अलास्कामा भेट्छन् र कहाँबाट कति जग्गा काटेर रुसलाई दिएपछि युद्ध साम्य हुन्छ। यो ढङ्गको एउटा अत्यन्त खतरनाक र जसको हातमा लट्ठी छ उसैले भैँसी डोर्याएर हिँड्ने मध्ययुगीन टाइपको सिस्टमतिर मुलुक जान लागिरहेको छ। अन्तर्राष्ट्रिय संस्थाहरू कमजोर हुँदै जानु युद्धको दोस्रो कारण बन्दै गएको छ भन्ने मलाई लाग्छ। तेस्रो, अघि पूर्ववक्ता साथीहरूले पनि बताउनुभयो, खास गरेर स्रोतमाथिको नियन्त्रण, प्राकृतिक स्रोतहरूमाथिको नियन्त्रण, त्यसभित्र तेलहरू, युरेनियमहरू, रेयर अर्थहरू र जे जे बहुमूल्य प्राकृतिक सम्पदाहरू छन् तिनीहरूमाथिको दोहनका लागि पनि युद्धहरू सिर्जना गरिएका छन्। र यस हिसाबले अहिले विश्वयुद्धमा त छैन, तर वास्तवमा इतिहासकै सबैभन्दा अप्ठ्यारो एउटा चाहिँ चुनौतीबाट गुज्रिरहेको देखिन्छ र त्यसको सबभन्दा अप्ठ्यारो अवस्था नेपाल जस्ता विकासशील देशहरूका लागि, जसका निम्ति एउटा प्रोटेक्सनको एउटा आधार भनेको अन्तर्राष्ट्रिय संस्थाहरू बलियो हुँदा, त्यहाँ गएर आफूले कुरा गर्न पाउँदा, आफ्नो पक्षमा एउटा बलियो अन्तर्राष्ट्रिय लबिङ हुँदा आफ्नो देशको सार्वभौम सत्ता सुरक्षित हुने हो भन्ने जुन एउटा स्थिति हो, हाम्रो जस्ता देशका लागि यो एउटा ठुलो जोखिम बन्दै गएको अवस्थामा हामी रहिरहेका छौँ। यसलाई अर्को ढङ्गले बल पुर्याउने एउटा आधार बनेको छ आतङ्कवाद। हुन त आतङ्कवादको स्रोत शक्ति राष्ट्रहरूको ज्यादती नै हो, तर त्यो ज्यादतीका कारणले सृजित भए पनि आतङ्कवाद समस्याको समाधान होइन र त्यसले प्रकारान्तरले युद्धलाई नै बल पुर्याइरहेको देखिन्छ। आतङ्कवादको विरोध गर्ने नाउँमा, आतङ्कवादलाई नियन्त्रण गर्ने नाउँमा न्यायप्रेमी जनताहरूका जायज आन्दोलनहरूमाथि पनि दमन गर्न उनीहरूका लागि एउटा हतियार जस्तो, उनीहरूलाई एउटा आधार जस्तो, बहाना जस्तो बनेको अवस्था पनि छ। त्यसबाहेक अहिले पछिल्लो समय युद्धको एउटा कारण अथवा त्यसलाई उत्प्रेरित गर्ने विषय भनेको चरम असहिष्णुता, दक्षिणपन्थी सोच, जसले आफूलाई सर्वश्रेष्ठ ठान्छ र अरूको संस्कृति, अरूको प्रणाली, अरूका विचारहरूलाई निषेध गर्छ। ठाउँ ठाउँमा शरणार्थीहरू विरुद्ध, आप्रवासीहरूका विरुद्ध तत्त देशका उग्र जातिवादीहरूले गरेको युद्धको अथवा त्यसको हिंसाको पनि यसमा हामीले ती विभिन्न दृष्टान्तहरू देख्न सक्छौँ। यस हिसाबले यो विश्व परिस्थिति अहिले विकासशील देशहरूका लागि, श्रमजीवी जनताहरूका लागि, न्यायप्रेमी जनताहरूका लागि एउटा ठुलो चुनौती बन्दै गएको छ र पछिल्लो समय तिनै पुँजीवादीहरूको अत्यधिक दोहनको सोचको कारणले गर्दा विश्वको पारिस्थितिक सन्तुलनमा ठुलो प्रतिकूल बदलाव आएर जलवायु सङ्कटको अवस्थामा हामी गुज्रिरहेका छौँ। त्यसको मारमा पनि श्रमजीवी जनताहरू र विकासशील देशहरू, नेपालकै सन्दर्भमा कुरा गरौँ, कार्बन एमिसनमा नेपालको नगण्य मात्रै योगदान छ। हामी औद्योगिक राष्ट्र होइनौँ, अत्यन्त कम मात्रै हामीले कार्बन उत्सर्जन गर्छौँ, मिथेन उत्सर्जन गर्छौँ। तर अरू देशले गरेका गल्तीहरूको सजाय आज हामीले भोग्नु परिरहेको छ। तीव्र रूपले हिमालमा हिउँहरू पग्लिँदै जाने, ग्लेसियरहरू विस्फोट हुँदै जाने, मनसुन समयमा पानी नपर्ने, पानी नपर्नु पर्ने बेलामा एकदम ठुल्ठुला बाढीहरू आउने, यो खालको स्थितिले यी सबै कुराहरूको एउटा स्रोतको रूपमा आजको पुँजीवाद जो एकाधिकारमा रूपान्तरित भएको छ र जो अहिले आफ्नो विश्व वर्चस्व कायम गर्नका निम्ति र आफ्नो स्रोतहरू बचाउन र अरूका स्रोतहरू दोहन गर्नका निम्ति जुन ढङ्गले लागिरहेको छ, आज एउटा ठुलो चुनौती यहाँनिर छ भन्ने मलाई लाग्छ। यस्तो अवस्थामा हामी कसरी अगाडि बढ्नु पर्ला त? शान्तिका निम्ति हामीले खेल्नुपर्ने भूमिकाहरू के हुन सक्लान् भन्ने सन्दर्भमा मलाई के लाग्छ भने, पहिलो कुरा त हरेक नागरिकले आफ्नो राष्ट्रियताको, आफ्नो सार्वभौम सत्ताको, आफ्नो माटोको मायाका लागि ऊ जागरुक हुनुपर्छ। त्यो सचेतना सर्वाधिक महत्त्वपूर्ण कुरा हो। हतियार त एउटा डेटरेन्ट मात्रै हो, मुख्य कुरा भनेको त जनताको एकता नै हो, जसले युद्धलाई असफल बनाउन सक्छ, युद्धलाई निस्तेज बनाउन सक्छ। हामीले देख्यौँ जब राष्ट्रपति ट्रम्पले धम्की दिए कि एक दिनमा 24 घन्टामा तिम्रो सम्पूर्ण सभ्यता नै म ध्वस्त पारिदिन्छु, खरानी बनाउँछु, हामीले देख्यौँ इरानी नागरिकहरू पुलहरूमा, ठुला ठुला मोनुमेन्ट्सहरूमा, जहाँ जहाँ सबभन्दा बढी आक्रमण हुन सक्छ त्यहाँ मानव साङ्लो बनाएर लाखौँको सङ्ख्यामा उपस्थित भएको त्यो स्थितिले उनीहरूलाई पछाडि हट्न बाध्य बनायो। त्यस भएर युद्धको अन्त्य गर्ने सबभन्दा ठुलो सामर्थ्य भनेको जनताको एकता हो। उनीहरूमा जागरुक हुने देशभक्तिपूर्ण भावना, उनीहरूमा जागरुक हुने राष्ट्रियताको भावना सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ, पहिलो। दोस्रो, त्यसका लागि अन्तर्राष्ट्रिय ऐक्यबद्धता उत्तिकै जरुरी छ। आजको युगमा एक्लो देशले, कुनै एउटा एक्लो देशले मात्रै साम्राज्यवादको, विश्व प्रभुत्ववादको यो हैकमलाई नियन्त्रण गर्न सक्दैनन्। त्यसो हुँदा ग्लोबल सोलिडारिटी जरुरी छ। एउटै सङ्गठन बन्छ कि बन्दैन मेरो मनमा सन्देह छ, किनभने तेस्रो अन्तर्राष्ट्रिय असफल भएको हामीसँग अनुभव छ र विश्वका विविधताहरू अत्यन्त धेरै छन्। त्यसले गर्दाखेरि जस जसले यो विदेशी आधिपत्यको विरोध गर्छन्, जस जसले यस ज्यादतीको विरोध गर्छन्, जस जसले शान्तिको पक्षमा आवाज उठाउँछन्, चाहे तिनीहरू वामपन्थी कम्युनिस्टहरू हुन्, चाहे डेमोक्रेट्सहरू हुन्, चाहे अरू कुनै शान्तिवादीहरू हुन्, चाहे ग्रिनहरू हुन्, जोसुकै हुन्, युद्धको विरोध र शान्तिको पक्षमा रहनेहरूको एउटा सोलिडारिटी जरुरी हुन्छ जस्तो मलाई लाग्छ। र यसमा हामी एकदमै एउटै सङ्गठन अथवा एकदमै समान विचार मिल्नेहरूको मात्रै अलायन्स भनेर जानु त्यति उचित हुँदैन जस्तो मलाई लाग्छ। तेस्रो, हामीले मात्रै गरेर त हुन सक्ने कति कुरा होला, तर संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय संस्थाहरूलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा, अन्तर्राष्ट्रिय नियमहरूलाई कसरी इफेक्टिभ र यिनीहरूको प्रभावकारी कार्यान्वयन गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ होला भन्ने मलाई लाग्छ। चौथो, अब नेपालको सन्दर्भमा हेर्दा हाम्रो देशको राष्ट्रियतामाथि जोखिम एकदमै धेरै बढेर गएको छ, किनभने जे परिवर्तनको नाउँमा गएको भदौ 23-24 जे भयो त्यसैको एउटा निरन्तरताको रूपमा फागुन 21 भएको चुनावबाट जे जस्ता शक्तिहरू अगाडि आए, यसका पछाडिका कारणहरूको बारेमा हिजो केही भ्रम थियो जनतामा भने बिस्तारै त्यो भ्रम टुट्दै गएको जस्तो म देख्छु। यस्ता असाध्यै गैर जिम्मेवार शासकहरूको हातमा देश रहँदा देशको राष्ट्रियतामाथि जोखिम पैदा हुने एकदमै सम्भावना बढ्दो रहेछ, जसले हाम्रो देशले अवलम्बन गर्नुपर्ने एउटा अनिवार्य बाह्य सम्बन्धमा पालन गर्नुपर्ने त्यसको एउटा जुन बेसिक फाउन्डेसन हो कि सन्तुलित बाह्य सम्बन्ध, असंलग्नता, कुनै पनि सैन्य रणनीतिहरूमा गठबन्धनहरूमा नजोडिने जुन फन्डामेन्टल कुरा हो, त्यो फन्डामेन्टल कुरालाई नै जसले अस्वीकार गर्छन्, सनकको भरमा बाह्य सम्बन्धहरूलाई चलाउन खोज्छन्, जसले संसदको रोस्ट्रममा उभिएर सुसाइडल गोल हान्छन् कि हाम्रो देशले पनि अर्को देशको सीमा मिचेको छ, भूमि मिचेको छ भनेर, यस्तो गैर जिम्मेवार व्यवहारले वास्तवमा एकदमै जो एउटा संवेदनशील भूरान्तिक अवस्थामा रहेको हाम्रो जस्तो देशका लागि राष्ट्रियतामाथि एउटा ठुलो चुनौती खडा हुन सक्ने सम्भावना देखिन्छ। त्यसका लागि पनि सबै देशभक्तहरू, सबै प्रगतिशीलहरू, सबै लोकतान्त्रिक शक्तिहरूले मिनिमम अन्डरस्ट्यान्डिङ गरेर राष्ट्रिय हितका सवालमा एकताबद्ध हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यसो गरेर नै हामीले युद्धका यो जोखिमलाई हामीले चाहिँ क्रमशः कम गर्दै जान सक्छौँ। यद्यपि पुँजीवाद रहेसम्म नाफाको निम्ति जुनसुकै अनैतिक काम पनि गर्ने उनीहरूको चरित्र बदलिँदैन र पुँजीवादलाई समाजवादले विस्थापित गर्ने यात्रा चाहिँ निकै लामो छ। हामीले त्यही लामो यात्राका निम्ति नै धैर्यतापूर्वक तयारी गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ। तर तत्कालका निम्ति जहाँ जहाँ अहिले जस्तो कि क्युबामा अब अरू केही चाहिएन, हाम्रो निम्ति नेसनल सेक्युरिटी थ्रेट भयो भनेर सम्पूर्ण कुराको चाहिँ एउटा इम्बार्गो, एउटा ब्लकेड, एउटा नाकाबन्दी गरिरहेको अवस्था देखिन्छ। प्यालेस्टाइनको बारेमा भन्नै परेन, जुन खालका स्थितिहरू छन् यस्ता कुराहरूमा आफ्नो सोलिड्यारिटीहरू व्यक्त गर्ने, त्यसले त्यो देशमा लडिरहेकालाई एउटा भरोसा हुँदो रहेछ, हाम्रा निम्ति पनि बोलिदिने संसारमा कोही छ। जति बेला हामी यहाँ पञ्चायतको विरुद्ध लडिरहेका थियौँ या राजा ज्ञानेन्द्रको तानाशाहीको विरुद्ध लडिरहेका थियौँ, अन्तर्राष्ट्रिय रूपमा एउटा सानो स्टेटमेन्ट आउँदाखेरि पनि त्यसले यहाँको ठुलै उथलपुथल ल्याउने होइन, त्यसले एउटा भरोसा कि कोही त छ नि मेरो निम्ति बोलिदिने भन्ने खालको हुँदो रहेछ। त्यसो भएर त्यो सोलिड्यारिटी एकदमै जरुरी हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू राख्दै मैले दुईवटा कुरा चाहिँ सामान्य मेरो आफ्नो कमेन्ट या अब्जर्भेसन राख्न चाहन्छु। कामरेड मोनिकाले आफ्नो कार्यपत्रमा एउटा विषय भन्नुभएको छ र त्यो विषयमा उहाँको आफ्नो स्वतन्त्र विश्लेषणमा मेरो कुनै कमेन्ट छैन, तर अमेरिका र चीनलाई एउटै एज पार राखेर नेपालको सन्दर्भमा विश्लेषण गर्ने कुरा चाहिँ उचित होइन भन्ने मलाई लाग्छ। चीन बलियो बन्दै गएको छ, त्यो सही हो, तर आजका मितिसम्म उनीहरूले फर्मल्ली पनि भनेका छन् चीन जतिसुकै बलियो होस्, जतिसुकै समृद्ध होस्, हामीले कुनै उनीहरूकै कोट अनकोट, किनभने म झन्डै 3.25 वर्ष परराष्ट्र मन्त्री हुँदा उनीहरूसँग थुप्रै सन्दर्भमा मैले काम गरेको छु, कोट अनकोट हामीले कुनै जियोग्राफिकल एम्बिसन राख्ने छैनौँ अथवा भौगोलिक महत्त्वाकाङ्क्षा, सीमा विस्तारका महत्त्वाकाङ्क्षा राख्ने छैनौँ र दोस्रो कसैको आन्तरिक मामलामा हस्तक्षेप गर्ने छैनौँ। उनीहरूको फर्मल यो पोजिसन हो। त्यसो भएर यो दुईटाको तुलना चाहिँ नेपालको सन्दर्भमा उचित हो भन्ने मलाई लाग्दैन। दोस्रो, मैले बुझेसम्म नेपालले न त इन्डो पेसिफिक स्ट्राटेजीमा ऊ सहभागी भएको छ, न त उनले चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मै सहभागी भएको छ। हुन पनि मिल्दैन, यी दुइटैमा हुन मिल्दैन। नेपालको जुन एउटा स्थापित मान्यता हो, स्वतन्त्र असंलग्न परराष्ट्र नीति, संयुक्त राष्ट्रसङ्घको बडापत्र, शान्तिप्रतिको उसको प्रतिबद्धता, त्यसमा चाहिँ बेला मौकामा कतिपय दलहरूले, कतिपय सरकारहरूले, कतिपय व्यक्तिहरूले अभिव्यक्तिहरूमा कहीँ कतै त्रुटि गरेका हुन सक्लान्, तर GSI या IPSमा नेपाल कहीँ कतै जोडिएको छैन।
र जोडिनु पनि हुँदैन भन्ने मलाई लाग्छ।
युद्ध र शान्तिको विषयमा आज जुन अन्तर्क्रिया कार्यक्रम हुन गइरहेको छ, निश्चय पनि अहिलेको विषय सान्दर्भिक विषय रहेको छ। अहिले तेस्रो विश्वयुद्धको पूर्व सन्ध्या जस्तो अवस्थाबाट गुज्रिरहेको चाहिँ छ। कतिपयले तेस्रो विश्वयुद्ध सुरु भइसक्यो भनेर पनि भनिरहेका चाहिँ छन्, तर कतिपयले पूर्व सन्ध्याको रूपमा पनि लिइरहेको छ। जे होस्, शीत युद्धको एउटा क्लाइमेक्समा उच्चतम बिन्दुमा पुगेको छ र तेस्रो विश्वयुद्धको पूर्व सन्ध्याको जस्तो अभ्यासको रूपमा अहिले विश्वको स्थिति रहेको छ। खास गरिकन यसको सुरुवात हुनुको पछाडिको कारण युद्धको प्रमुख कारक भनेर भनेको विश्व साम्राज्यवाद नै हो। विश्व साम्राज्यवादको एकाधिकार पुँजीवादको विकासको क्रममा पछिल्लो समयमा वित्तीय एकाधिकार पुँजीवादको विकास गर्यो। वित्तीय एकाधिकार पुँजीवादले सुरुको चरणमा न्यू लिबरलिजमको प्रक्रियाबाट चाहिँ सुरु गरिरहेको अवस्था हो। तर 2008मा चाहिँ जुन पश्चिममा जो वित्तीय सङ्कट पैदा भयो र त्यो सङ्कट पैदा भइसकेपछि न्यू कोलोनिज अथवा न्यू लिबरलिजमको मोडलबाट मात्रै सायद यो सम्भव छैन, यो हल हुन सकिँदैन। प्रतिस्पर्धाको प्रक्रियाबाट मात्रै, उदार अर्थतन्त्रको प्रतिस्पर्धात्मक प्रक्रियाबाट मात्रै सायद सम्भव हुन सक्दैन भन्ने मान्यताको आधारमा यो न्यू लिबरलिजममा पैदा भएको सङ्कटको परिणामस्वरूप पश्चिमा थिङ्क ट्याङ्कहरू कहाँ पुगे त भन्दाखेरि चाहिँ अब युद्धको विकल्प छैन, युद्ध आतङ्कको विकल्प छैन, सर्वसत्तावादको विकल्प छैन, फाँसीवादको विकल्प छैन, यही निष्कर्षमा पुगे। त्यही निष्कर्षको आधारमा चाहिँ यो गत केही वर्षदेखि यता चाहिँ विभिन्न ढङ्गले चाहिँ विश्वमा युद्ध भड्कने र भड्काउने प्रक्रियाको सुरुवात भइरहेको चाहिँ छ। हामीले देखिरहेका छौँ। सुरुमा तपाईँको युक्रेनलाई पश्चिमको नेटो गठबन्धनमा लैजाने प्रक्रियाको क्रममा त्यहीँबाट एक प्रकारको द्वन्द्वको प्रक्रिया सुरु भयो। त्यसपछि प्यालेस्टाइनमाथि चाहिँ इजरायलको हस्तक्षेप, इजरायली विस्तारवादको हस्तक्षेप र नरसंहार अझै पनि रोकिएको छैन, निरन्तर चलिरहेको चाहिँ छ। एवं प्रकारले चाहिँ भेनेजुएलामाथि त्यहाँको राष्ट्रपतिमाथि अत्यन्तै अमानवीय प्रकारले चाहिँ अन्तर्राष्ट्रिय कानुन, संयुक्त राष्ट्रको बडापत्र, अन्तर्राष्ट्रिय सन्धि सम्झौता सबैको उल्लङ्घन गरेर चाहिँ जुन ढङ्गले नाङ्गो ढङ्गले हस्तक्षेप गरिरहेको छ। एवं प्रकारले पछिल्लो समयमा इरानमा अमेरिका र इजरायलले चाहिँ इरानमाथि जसरी हमला गरिरहेको चाहिँ छ र यी सबै मध्यपूर्वमा जुन खालको युद्ध आतङ्क मडारिएको छ र त्यसका छिटाहरू यता दक्षिण एसियाली मुलुकहरूमा पनि बढ्दै गइरहेको छ। या त चाहिँ फौजी आक्रमणको रूपमा, सैन्य आक्रमणको रूपमा, या त चाहिँ एक प्रकारले एउटा चाहिँ षड्यन्त्रमूलक ढङ्गले सफ्ट कु भनौँ या के भनौँ, विभिन्न ढङ्गले प्रक्सी विद्रोहहरू सृजना गरेर, यान्त्रिक प्रकारले एउटा नक्कली प्रकारका विद्रोहहरू सृजना गरेर, मिडिया कब्जा गरेर विभिन्न ढङ्गले षड्यन्त्रको सिद्धान्त अनुसार चाहिँ विभिन्न मुलुकहरूमा कुको अभियान पनि चलाइरहेको छ। र यसरी कुको अभियान चलाउने क्रममा नेपाल, बङ्गलादेश लगायत श्रीलङ्का लगायत विभिन्न मुलुकहरूमा, तपाईँको फिलिपिन्स, इन्डोनेसिया लगायतका चाहिँ विभिन्न मुलुकहरूमा अहिलेसम्म पछिल्लो समयमा माडागास्करसम्म आइपुग्दाखेरि 51वटा मुलुकमा चाहिँ तपाईँको सफ्ट कुको रूपमा चाहिँ षड्यन्त्रमूलक ढङ्गले सत्ता उलटको प्रक्रिया पनि चलाइरहेको छ र त्यसो गरेर विश्वव्यापी रूपमा एउटा फाँसीवादको अभ्यास गरिरहेको छ, सर्वसत्तावादको अभ्यास गरिरहेको छ, प्रतिस्पर्धालाई निषेध गरिरहेको छ, मल्टिपार्टी डेमोक्रेसीलाई निषेध गरिरहेको छ, इभन यहाँसम्म कि पार्लियामेन्ट्री डेमोक्रेसीलाई पनि निषेध गरिरहेको छ, एउटा त्यो सिस्टमलाई पनि निषेध गरिरहेको चाहिँ छ। सबै प्रकारका चाहिँ डेमोक्रेटिक रूपहरूलाई निषेध गरेर चाहिँ अन्तर्राष्ट्रिय के अरे बडापत्रको, संयुक्त राष्ट्रको बडापत्रलाई निषेध गरिरहेको चाहिँ छ, अन्तर्राष्ट्रिय कानुनहरूलाई निषेध गरिरहेको चाहिँ छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई निषेध गरिरहेको चाहिँ छ। कुनै पनि प्रकारको कूटनीतिक सम्बन्धहरूलाई चाहिँ निषेध गरेर चाहिँ सिधा चाहिँ प्रत्यक्ष रूपले एउटा सैन्य फाँसीवादको रूपमा गइरहेको छ, सैन्य युद्ध सरदारको रूपमा गइरहेको चाहिँ छ। त्यसको केन्द्रबिन्दु यतिखेर मुख्यतः चाहिँ पश्चिमी साम्राज्यवादको नेतृत्वमा पूर्वको विरुद्धमा, विशेष गरेर पूर्वको विरुद्धमा चाइना, रसिया, उत्तर कोरिया, इरान लगायतका पूर्वका विरुद्ध बढी केन्द्रित देखिन्छ, पूर्वीय सभ्यताका विरुद्ध बढी केन्द्रित देखिन्छ, पूर्वीय विचारका विरुद्ध बढी केन्द्रित देखिन्छ, पूर्वीय राष्ट्रिय अर्थतन्त्रका विरुद्ध बढी केन्द्रित देखिन्छ, पूर्वीय भाषा संस्कार संस्कृतिका विरुद्ध बढी केन्द्रित देखिन्छ। पूर्व र पश्चिम जस्तो चाहिँ दुईटा सभ्यताको बीचको लडाइँ जस्तो पनि देखिरहेको चाहिँ छ, यो ढङ्गले अगाडि बढिरहेको छ। त्यस कारणले यतिखेर हामी उत्पीडित राष्ट्रको रूपमा साम्राज्यवादबाट प्रताडित रहेका मुलुकको रूपमा रहेको अवस्थामा नेपाल लगायतका एसियाली मुलुकहरू, ल्याटिन अमेरिकी मुलुकहरू, अफ्रिकी मुलुकहरू सबै साम्राज्यवादबाट प्रताडित भइरहेका मुलुकहरूको बिचमा चाहिँ बृहत्तर रूपमा सहमति, सहकार्य, समझदारीको विकास गर्न जरुरी छ। शान्तिको लागि, स्थिरताको लागि, स्थायित्वको लागि, निरन्तरताको लागि त्यो ढङ्गले अगाडि बढ्न जरुरी छ। संयुक्त राष्ट्रसङ्घमा झन्डै 193 मुलुकहरू चाहिँ छन्। विश्व चाहिँ आफ्नो आफ्नो चाहिँ राज्यहरू छ, आफ्नो आफ्नो अर्थतन्त्र छ, आफ्नो आफ्नो संविधान छ, आफ्नो आफ्नो कानुन छ, आफ्नो आफ्नो सभ्यता छ, मूल्य मान्यता छ। विश्व विविध ढङ्गले चाहिँ एउटा बहुध्रुवको रूपमा चाहिँ विविध ढङ्गले विकास भइरहेको अवस्था छ। सबै आफ्नो आफ्नो ढङ्गले समान ढङ्गले स्वतन्त्रताको रूपमा विकास गरेर शान्ति र समृद्धिको रूपमा विकासको रूपमा अगाडि बढ्नुपर्नेमा चाहिँ जुन प्रकारको युद्ध आतङ्क चाहिँ सिर्जना भएको छ र यो युद्ध आतङ्कले नेपालको राष्ट्रिय अस्मिता पनि के हुन्छ र कसो हुन्छ भन्ने खालको अवस्था पैदा भएको छ। नेपालको संविधान, नेपालको डेमोक्रेसी त एक प्रकारले सिध्याइसकेको चाहिँ छ। गएको चाहिँ जेनजी आन्दोलनदेखि चाहिँ संविधानलाई कोमामा पुर्याइसकेको छ। अहिले संविधान नाम मात्रैको छ, कुनै पनि क्रियान्वयन भएको छैन। मल्टिपार्टी डेमोक्रेसी कुनै पनि क्रियान्वयन भएको छैन, नाम मात्रैको रूपमा सीमित छ। एक प्रकारले डेमोक्रेसी समाप्त भइसकेको अवस्था छ। अब यसको रिफ्लेक्ट चाहिँ कहाँ पर्दैछ त भन्दाखेरि राष्ट्रियतामाथि गम्भीर चाहिँ रिफ्लेक्ट पर्दैछ। द्वन्द्व, अशान्ति, अराजकता पैदा हुँदै जाने क्रममा नेपालको अस्मितामाथि सङ्कट पैदा हुँदैछ। अहिलेको एकाधिकार एउटै एक ध्रुवीय विश्व साम्राज्यवाद भनेको हरेक राष्ट्रियताहरूलाई समाप्त गर्ने, हरेक राष्ट्रिय राज्यहरूलाई समाप्त गरेर विश्वव्यापी रूपमा एक ध्रुवीय प्रबुद्ध कायम राख्ने कोणबाट आइरहेको चाहिँ छ। त्यसकारणले त्यसका विरुद्धमा शान्तिको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा, समृद्धिको पक्षमा, विकासको पक्षमा, सद्भावको पक्षमा सबै विश्वका सम्पूर्ण शान्तिकामी देशहरू, राष्ट्रहरूको बिचमा चाहिँ शान्तिपूर्ण मैत्रीपूर्ण सम्बन्धको रूपमा संयुक्त राष्ट्रिय बडापत्रको सिद्धान्तको आधारमा, पञ्चशीलको सिद्धान्तको आधारमा, असंलग्नताको सिद्धान्तको आधारमा सबैको बिचमा मैत्रीपूर्ण सम्बन्ध कायम गर्दै विश्व जनसमुदायमा शान्ति र विकासको लागि मैत्रीपूर्ण सम्बन्ध कायम गर्दै युद्ध आतङ्कको विरुद्धमा एक ढिक्का हुन जरुरी छ, मोर्चाबन्दी हुन जरुरी छ। यो अभियानमा जो कमरेडहरू लागिरहनु भएको छ त्यसप्रति हाम्रो ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छौँ र हामी हाम्रो पार्टी युद्ध र शान्तिको विपक्षमा रहेको कुरा पनि जानकारी गराउन चाहन्छौँ। हर हमेसा हामी जुनसुकै अवस्थामा पनि, जुनसुकै रूपमा पनि युद्ध र शान्तिको, युद्धको विरुद्धमा र शान्तिको पक्षमा चाहिँ निरन्तर रूपले लागिरहने प्रण यहाँहरूको मञ्चबाट अभिव्यक्त गर्दै यो कार्यक्रम समय जुधेको हुनाले, अर्को पनि एउटा कार्यक्रम परेको हुनाले अन्तिम समयसम्म बस्न पाइनँ। सबै आदरणीय मित्रहरूको मन्तव्यहरू सुन्ने अवसर पाउन सकेन, त्यसको लागि क्षमा प्रार्थी गर्दै बिदा पनि हुन चाहन्छु। आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदै धन्यवाद।
र अहिले संसारमा जुन युद्ध र शान्तिको विषयवस्तुमा जसरी परिवर्तन, सिनारियोमा परिवर्तन आइरहेको छ त्यो बारेमा थोरै कुरा पनि राख्छु। अब लेनिनको पालासम्म संसारलाई विभिन्न भागमा वितरण गरिएको थियो। यो भागमा त जाने, त्यो भागमा त जाने, यो भागमा तँलाई, यो भागमा मलाई भन्ने खालको त्यो ढङ्गको थियो। र तर अहिले आइपुग्दाखेरि विश्वको यो साम्राज्यवादी सिनारियो चाहिँ बदलिएको छ। अब चाहिँ सबै भागमा सबै जाने सिनारियो आएको छ र त्यो अन्तर्गत युद्धहरू पैदा भइरहेका छन्। अनि जानको लागि पहिले फौज मात्र जान्थ्यो, अहिले फौज पनि जान्छ, पैसा पनि जान्छ, अनि मिडिया पनि, त्यो युद्धको लागि मिडिया सञ्चालन हुन्छ। त्यो तिनवटा एकैसाथ भइराखेको छ। त्यसले युद्धको सिनारियोलाई निकै धेरै बदलिदिएको छ। विश्वको शान्ति भर भनेको, यतिखेरको शान्ति भर भनेको युद्ध नहुँदाखेरिको बिचको शान्ति मात्रै हो, बिचको एउटा अवधि मात्रै हो। नत्र भर भने यो शान्ति क्षणिक शान्ति मात्रै हो। वास्तवमा सबैतिर तयारी युद्धकै भइरहेको छ। अब युद्ध अघि साथीहरूले भन्नुभयो कि युद्धको कारण स्रोत मात्रै हो भनेर भन्नुभयो। स्रोत प्राकृतिक स्रोत हो, त्यसको कारण युद्ध भइरहेको छ, तर त्यो मात्र कारणले युद्ध भइराखेको मलाई लाग्दैन। मेरो विचारमा संसारमा आफ्नो सुपेरियरिटी, कसको सुपेरियरिटी छ अहिले, त्यो अमेरिकाको छ कि अर्कोको छ भन्ने त्यो कारण देखाउनुको लागि पनि आफ्नो सुपेरियोरिटीलाई सिद्ध गर्नको लागि पनि युद्ध भइरहेको छ। अहिले भर्खरै भइरहेको युद्ध त्यसको एउटा प्रत्यक्ष उदाहरण हो। अब तर यतिखेरको सिनारियोमा आएको परिवर्तन के हो त भने अमेरिकी साम्राज्यवादमा आधारित, अमेरिकाको सुपेरियोरिटीमा आधारित जो एउटा विश्व थियो, त्यो विश्व त्यो ढल्दैछ, त्यो निकै छिटो त्यसको अन्त्यको सुरुवात भइसकेको छ। इरान एउटा देशसँग पनि त्यसले चाहिँ सामना गर्न नसक्ने स्थिति त भर्खरै हामीले देख्यौँ नि। त्यो भएर भनेको त्यसको त्यो सर्वोच्चताको त्यो अन्त्यको सुरुवात हो, त्यो स्थिति छ। र यतिखेर विश्वव्यापी रूपमा शान्ति चाहनेको लागि एउटा अनुकूल स्थिति के पनि पैदा भइरहेको छ भने अमेरिका र नाटोको बिचमा, अमेरिका र युरोपको बिचमा नाटो भन्ने जुन एउटा संस्था थियो, जुन युद्धको एउटा मेसिनरी जस्तै थियो, त्यसमा फुट आएको छ। यतिखेर अमेरिका एकातिर, युरोप एकातिर भएको छ र युरोपका देशहरू एक एक गरेर लाइन लागेर चीनतिर गइरहेको स्थिति छ। त्यो भएर भनेको शान्ति चाहनेहरूको लागि एउटा अनुकूलताको स्थिति हो। त्यो धेरै अनुकूलता भनेर मक्ख पर्ने स्थिति त होइन, किनभने भनेदेखि अब यी जम्मै अहिले जुन फुट भएकाहरू फेरि पनि युद्ध चाहिरहेका छन्। युक्रेनमा त युद्ध जारी नै छ, नेपालमा पनि यतिखेर युद्धको लागि तयारी छ। नेपालमा यतिखेर वास्तवमा चाहिँ चीनमा अशान्ति पैदा गर्नको लागि चीनको वरपरको देशमा जसरी अमेरिकाले यतिखेर चाहिँ आफ्नो फाँसीवादको ऊ चाहिँ घुसाएको छ। यहाँ अहिले भर्खरै जुन भाद्र 23-24 गतेको जुन आन्दोलन भयो, त्यो आन्दोलन जनताको लागि जनआन्दोलन थिएन। त्यो आन्दोलन जनताको मुद्दा त उठाइएको थियो त्यो केही केही, तर त्यसको पछाडिको कुरा के थियो त भनेदेखि नेपालमा लोकतान्त्रिक व्यवस्था भन्ने कुरा सिद्ध्याउने। अब जसलाई जसलाई चाहन्छ अमेरिकाले त्यही त्यसैको शासन आउने र त्यसले उसले चाहे मुताबिकको यहाँ चाहिँ के ऊ हुने सेनाभित्र प्रवेश हुन थालिसकेको छ। सेनामा यति धेरै प्रवेश नेपालको इतिहासमा विदेशीले कहिले गरेको थिएन र जो अहिले भएको छ। र त्यसले के देखाउँछ त भने नेपाल अब यो एउटा युद्धको केन्द्र हुनसक्छ।
निजी सम्पत्तिको चाहिँ ठुलो रूप के हो भने एकाधिकार पुँजीवाद या साम्राज्यवाद हो। साम्राज्यवाद भनेको के हो भन्दाखेरि चाहिँ युद्ध हो। त्यसो भएको हुनाले साम्राज्यवाद रहन्जेलसम्म र चाहिँ समाजमा निजी सम्पत्ति रहन्जेलसम्म चाहिँ युद्ध भइरहन्छ। र यसलाई कसरी हल गर्ने त? लेनिनले एउटा गजब कुरा भन्नुभएको रहेछ, म त्यो पढेर सुनाउँछु। The war has been brought about by the ruling classes and only a revolution of the working class can end it. Whether you will get a speedy peace or not depends on how the revolution will develop. Whatever sentimental things may be said, however much we may be told, let us end the war immediately. This cannot be done without the development of revolution. When power passes to the Soviets, the capitalists will come out against us. Japan, France, Britain, the government of all countries will be against us. The capitalist will be against, but the will be for us. That will be the end of war which the capitalist started. There you have the answer to the question of how to end the war. यो भनेको के हो भन्दाखेरि चाहिँ युद्धको जन्म शासक वर्गले दिएका हुन्।
र त्यसलाई मजदुर वर्गको क्रान्तिले मात्र अन्त गर्न सक्दछ। तपाईँ छिट्टै शान्ति प्राप्त गर्न सक्नुहुन्छ वा हुन्न भन्ने कुरा क्रान्तिको विकास कसरी हुन्छ भन्नेमा निर्भर हुनेछ। चाहे जतिसुकै भावुकतापूर्ण कुरा किन नगर्नुहोस्, चाहे तपाईँले जसरी पनि भन्नुहोस् कि आउनुहोस् युद्धको अन्त गरौँ, क्रान्तिको विकास बिना त्यसलाई अन्त गर्न सकिँदैन। जब सत्ता मजदुर, किसान र सैनिक प्रतिनिधिहरूको सोभियतमा आउनेछ तब जापान, फ्रान्स र ब्रिटेन लगायत सबै देशका सरकारहरू हाम्रो विरुद्ध आउनेछन्, पुँजीपतिहरू हाम्रा विरुद्ध हुनेछन् र मजदुरहरू हाम्रो पक्षमा हुनेछन्। त्यसपछि यो युद्धको अन्त हुनेछ जुन पुँजीपतिहरूले सुरु गरेका थिए। युद्ध कसरी अन्त गर्ने भन्ने प्रश्नको जवाफ यही हो। लेनिनले चाहिँ यस्तो सठिक कुरा भन्नुभएको रहेछ, जुन चाहिँ यस बेला यहाँ कमरेड मोहन विक्रम सिंहले जुन चाहिँ कार्यपत्र पेश गर्नुभयो त्यसमा पनि यही विषयमा यसरी नै चिन्ता गरिएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब पहिलो कुरा के हो भन्दाखेरि अहिले जे भइरहेको छ दुनियाँमा, साम्राज्यवादीहरूले चाहिँ विश्वको विभाजन र पुनर्विभाजनको लागि युद्ध गरिरहेका छन्। त्यसैले यो जुन मोनिकाजीले जसरी चाहिँ यो कार्यपत्र पेश गर्नुभएको छ अथवा चाहिँ यो कार्यपत्रमाथि आफ्नो विचार राख्नु भएको छ र मोहन विक्रम कमरेडले जसरी राख्नु भएको छ, मलाई लाग्छ यो एउटा राम्रो सुरुवात हो। विश्वको जनमत बनाउनका लागि, युद्धका विरुद्ध जनमत बनाउनका लागि राम्रो सुरुवात हो। तर हामी के कुरा भुल्न हुँदैन भन्दाखेरि चाहिँ युद्धको विरोध गर्दाखेरि चाहिँ कहीँ पनि न्यायपूर्ण युद्धको विरोध गर्न हुँदैन। युक्रेनमाथि हमला हुन्छ भने युक्रेनले आफ्नो प्रतिरक्षा गर्न युद्ध गर्नुपर्दछ। यदि उसमाथि हमला हुन्छ, प्यालेस्टाइनमाथि हमला हुन्छ भनेदेखि चाहिँ प्यालेस्टाइनले चाहिँ न्यायपूर्ण युद्ध गर्न त्यसको सपोर्ट गर्नुपर्छ, हामीले चाहिँ त्यो युद्धको सपोर्ट गर्नुपर्दछ। त्यस्तै किसिमले अब अमेरिकाको बहकाउमा लागेर चाहिँ इजरायलले इरानमाथि हमला गर्छ भने इरानले चाहिँ प्रतिरक्षा गर्नु अथवा इरानले चाहिँ त्यसको प्रति हमला गर्नु के हो त भन्दाखेरि चाहिँ न्यायपूर्ण युद्ध हो। त्यसैले गर्दाखेरि चाहिँ युद्धको यो स्थिति जो छ यसबाट हामी एकातिर चिन्ता गर्नु पर्ने हो भने अर्कोतिर यसरी साम्राज्यवादीहरूका बिचमा युद्ध भइरहेछ, यो राम्रो कुरा पनि हो। यो चाहिँ च्यालेन्ज पनि हो हाम्रो लागि, चुनौती पनि हो र यो चाहिँ सम्भावनायुक्त कुरा पनि छ। किनभने फर्स्ट वर्ल्ड वार, पहिलो विश्वयुद्ध हुँदाखेरि चाहिँ रुस मुक्त भएको थियो, रुसमा क्रान्ति सम्पन्न भएको थियो, अक्टोबर क्रान्ति। दोस्रो विश्वयुद्ध हुँदा र भएपछि चीन मुक्त भएको थियो, लगायतका 15-14वटा देशहरू भनौँ न, अरू 14वटा देशहरूमा क्रान्ति सम्पन्न भएको थियो। पूर्वी युरोप लगायत क्युबासम्म आउँदाखेरि चाहिँ 14वटा देशहरूमा क्रान्ति सम्पन्न भएको थियो। त्यसकारणले यो युद्ध हामीले सुरु गरेका होइनौँ, यो युद्ध शासकवर्गले, यो युद्ध साम्राज्यवादीहरूले सुरु गरेका छन् अहिले चाहिँ। त्यसकारणले यो युद्धका विरुद्ध हामीले चाहिँ के हो त भन्दाखेरि चाहिँ श्रमिक वर्गले, उत्पीडित वर्गले चाहिँ क्रान्ति अगाडि बढाउनु पर्दछ। यसको अन्त्य भनेको क्रान्ति नै हो र शान्ति ल्याउने भनेको क्रान्तिले नै हो। तपाईँले अब चाहिँ यहाँ देशमा, यदि हाम्रो देशमा अड्डा जमाएर अमेरिका र चाहिँ यहाँ चीन लड्छन् भने यति बेला हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यतातिर लाग्ने होइन, चीन या नेपालको पक्षमा या अमेरिकाको पक्षमा लाग्ने होइन कि हामीले गृहयुद्ध सुरु गर्नुपर्दछ। त्यसले मात्रै शान्ति ल्याउन सक्छ। या त युद्धलाई चाहिँ क्रान्तिले रोक्नेछ या त चाहिँ क्रान्तिले चाहिँ युद्धको अन्त गर्नेछ। यो किसिमले माओले जसरी भन्नुभएको थियो होइन, त्यो कुरालाई ख्याल गरेर आज हामीले कदम चाल्न जरुरी छ। त यति बेला यहाँ उठाइएको कुरा के छ भने अब्जेक्टिभ कुरा हाम्रो अनुकूलतामा छ होइन, हाम्रो वस्तुगत स्थिति अनुकूल छ, तर चाहिँ हाम्रो आत्मगत स्थिति प्रतिकूल छ। यो हामीले अहिले पनि संश्लेषण गरिरहेका छौँ। आत्मगत स्थिति अगाडि बढाउनका लागि के गर्नुपर्दछ त भन्दाखेरि पहिलो कुरा क्रान्तिकारी कम्युनिस्टहरू एक हुनुपर्दछ, हैन, एकताबद्ध हुनुपर्दछ। कम्तीमा चाहिँ साम्राज्यवाद विरोधी मोर्चामा एक ठाउँमा आउनुपर्दछ। त्यसमा सङ्कीर्णताहरू, त्यसमा साँघुरोपनहरू हाम्रो भयो भने हामी अगाडि बढ्न सक्दैनौँ। दोस्रो कुरा के गर्नुपर्दछ त भन्दाखेरि चाहिँ क्रान्तिको सुरुवात गर्नुपर्दछ, सङ्घर्षलाई अघि बढाउनु पर्दछ। जसरी जर्मनको एमएलपिडीले जसरी प्रस्तुत गर्यो यहाँ चाहिँ कि त्यहाँ मजदुरहरू लडाइँमा छन्, अटोमोबाइलका चाहिँ मजदुरहरू लडाइँमा छन् र त्यहाँ चाहिँ हाम्रा साथीहरू गिरफ्तार भइरहेका छन्। त्यो बेला हामीलाई पनि दुख्नु पर्यो। र त्यस्तै नेपालमा हुने विभिन्न सङ्घर्षहरूमा यहाँ पनि त्यस किसिमको अवस्था भइरहेको हुन्छ। त्यो सर्वहारा अन्तर्राष्ट्रवाद हो। तर हामीले चाहिँ फेरि युद्धको विरोधका नाममा कुनै देशलाई समर्थन गर्ने भनेको त्यो एक प्रकारको के हो भन्दाखेरि चाहिँ आत्मसमर्पण हो। जस्तो कि नेपालका शासकहरूले के गरे भने युक्रेनलाई समर्थन गरे, हैन, र पछिल्लो बेला उनीहरू बोलेनन्। नेपालको असंलग्न परराष्ट्र नीति हुँदाहुँदै पनि त्यसरी बोले। त्यसमा त्यसरी बुझ्नु जरुरी छ। अब अर्को कुरा, अर्को फेनोमेना के बुझ्नु जरुरी छ भने पछिल्लो ट्रम्प र उसको वार्ता, सी जिनपिङको वार्तालाई चाहिँ गम्भीरतापूर्वक पढ्न जरुरी छ हामी कम्युनिस्टहरूले। त्यहाँ के भनेको छ भने त्यहाँ सायद चाहिँ ट्रम्पले पनि त्यो कुरा अन्त्यमा त बुझे होलान्। र एउटा कुरा त्यहाँ चाहिँ एउटा डिप्लोमेसी प्रयोग गरिएको छ सी जिनपिङद्वारा, त्यो भनेको थ्युसिडाइडेस ट्र्याप भन्ने प्रयोग गरिएको छ। थ्युसिडाइडेस ट्र्याप अथवा चाहिँ त्यो खालको ट्र्याप चाहिँ भनेको के हो भन्ने सन्दर्भमा अलिकति बुझ्न जरुरी छ जस्तो लाग्छ। अथवा त्यो के हो भन्दाखेरि चाहिँ अब हाम्रो राइजिङ पावर जो हो चीन, त्यो तिमीहरूभन्दा माथि गइसकेको छ भन्ने हो। एक प्रकारले लड्ने हो भने आऊ भनेर चाहिँ उसले कसरी हात मिलाएको छ भन्दाखेरि चाहिँ कुनै पनि यताउता नगरिकन यो हात मात्रै मिलाएको छ। ट्रम्पले दुईटै हात लिएको छ। यो खालको स्थिति छ। त्यो थ्युसिडाइडेस जुन चाहिँ डिप्लोमेसी छ, त्यो डिप्लोमेसी भनेको चाहिँ पौराणिक कथामा आधारित छ। चाहिँ पहिला जुन एथेन्स र स्पार्टा थियो, स्पार्टाको चाहिँ जो पुरानो चाहिँ पावर थियो, त्यो पावर एथेन्सले त्यो पावरलाई जित्यो, पछि तनाव भयो र त्यो हुँदाहुँदा चाहिँ वार भयो। हाम्रो पनि त तिमीहरूले पनि यस्तो सोच्यौ भने वार हुन सक्छ र फेरि एथेन्सले चाहिँ स्पार्टालाई जित्न सक्छ भनेर त्यो त्यति बेलाको थ्युसिडाइडेस भन्ने चाहिँ एकजना जो इतिहासकार हुन्, तिनले जो इतिहास पनि लेखेका छन्, त्यो कुरा प्रयोग भएको छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब हामी तिमीहरूभन्दा कम छैनौँ है, शक्तिशाली भइसक्यौँ, ख्याल गर, लड्ने भए नि लड, तर चाहिँ यदि त्यसो गर्दैनौ भनेदेखि चाहिँ ताइवानमाथि हमला नगर, उसमाथि नगर भनेर भन्ने बित्तिकै चाहिँ ताइवानमाथि हमला अब ताइवानले चुरीफुरी गर्न छोडिसकेको छ। किनभने ताइवानलाई चाहिँ उसले के भनेको छ भने ट्रम्पले तिमीहरू चुप लागेर बस त्यहाँ, किन चाहियो तिमीहरूलाई भनेर यस किसिमले चाहिँ गएको छ र उसले आफ्नो स्वार्थको लागि पनि अगाडि बढ्ने कुरा भयो। त्यसैले चाहिँ अमेरिकाभन्दा अब चीन चाहिँ धेरै माथि भइसकेको छ भन्ने जो चाहिँ यहाँ मनिकाजीले प्रस्तुत गर्नुभएको छ त्यो कुरा सही छ, हैन। र अहिलेको लडाइँ भनेको, अबको लडाइँ भनेको चाहिँ त्यहाँ विचारमा के भन्नुभएको छ भने नम्बर 1 वार मङ्गर भनेर जो भन्नुभएको छ, हैन, नम्बर 1 युद्ध पिपासु अमेरिका र साम्राज्यवादी चीनका बिचमा अबको लडाइँ केन्द्रित भएको छ भनेर जो भन्नुभएको छ त्यो सही छ, हैन। तर हामीले अब यहाँ डिप्लोमेटिकल्ली चाहिँ कसरी चाहिँ नेपालका सन्दर्भमा भन्ने हो, आफ्नो सन्दर्भको कुरा भयो। अघि गेवालीजीले पनि त्यो कुरा उठाउनु भयो, एउटै पार्टमा त्यसलाई नराखिदिउँ कि भन्ने खालको कुरा छ। त्यो राज्य सत्ताको कुरा भयो, सरकारी कुरा भयो, तर हामीले त जे हो त्यही संश्लेषण गर्नु पर्यो, हैन। त्यस कारणले चाहिँ त्यो कुरा सही छ जस्तो लाग्छ। तर यहाँका सन्दर्भमा फेरि हामीले ट्याक्टिकल्ली त ध्यान पुर्याउनुपर्छ भन्ने कुरा ठिकै हो। त्यसैले गर्दाखेरि चाहिँ जो दुनियाँमा युद्धको स्थिति तयार भएको छ, मलाई के लाग्छ भन्दाखेरि चाहिँ निजी सम्पत्ति भनेपछि के हुन्छ भने व्यक्तिहरूले पनि, साम्राज्यवादका नायकहरूले पनि आफू पनि सिद्धिने डर हुन सक्छ।
त्यसो भएले सितिमिति यो लडाइँ अहिले वर्ल्ड वारमा बदलिहाल्ला भनेर हामीले त्यसरी नबुझौँ, हैन। किन तिनीहरूले डर के मान्छन् भने एकले अर्कालाई थर्काएर बढीभन्दा बढी आफू चाहिँ हडप्ने कुरामा त सहमत छन् तिनीहरू चाहिँ, तर यस्तो कुरा हो कि आणविक वार भयो भने न त अमेरिका रहन्छ न चीन पनि रहन सक्छ, त्यस्तो स्थिति हुन सक्छ। तर चीनले धेरै अगाडि विकास गरिसकेको छ सबै क्षेत्रमा है भन्ने कुरा जो आछ यहाँ विचारमा, मनिकाको चाहिँ कार्यपत्रमा र चाहिँ यतापट्टि उसको चाहिँ मोहन विक्रम कमरेडको कार्यपत्रमा त्यो कुरा सही छ। यसले चाहिँ खालि ऊ मात्रै गरे राजनीतिक किसिमले पनि अगाडि बढिरहेछ, डिप्लोमेटिक तरिकाले पनि अगाडि बढिरहेछ, आर्थिक रूपमा कता हो कता गइसक्यो त्यसले चाहिँ के गर्दैछ त भन्दाखेरि चाहिँ बठ्याइ गरेर म चाहिँ सेकेन्डमै छु है भन्छ इकोनोमिक्स उसले पनि, हैन, इकोनोमिकल्ली पनि। अनि अर्को हिसाबले हात हतियारको हिसाबले नै हामी माथि छैनौँ है भनेर भन्छ। तर कस्तो चाहिँ भइसकेको छ भने अब चाहिँ उनीहरूले त त्यो चेन ब्रस्ट फायर गरेर चेनमा जसरी चाहिँ प्लेनहरू झार्थे, यिनीहरूले त चाहिँ मतलब कस्तो चाइनिजहरूले के डेभलप गरिसकेका छन् भने रिएहरूको विकास गरेर रिएले चाहिँ भुस बनाइदिने प्लेनलाई चाहिँ तुरन्तै। यो डराएर चाहिँ ट्रम्प यहाँ आइपुगेछ, हेर्नुहोस् है। र यिनीहरूसित फेरि त्यो युरेनियम जति छ त्यो धेरैजसो 70% भन्दा बढी चाहिँ अमेरिकाले कब्जा गरेको छ। त्यो स्थितिमा उसित कमजोर अब स्थिति हुँदैछ उसको चाहिँ। र डी डलर भन्ने जो अघि भन्नुभयो प्रदीपजीले, त्यो पनि हुँदैछ। जस्तो तेलको चाहिँ उसमा इरानले तेल थुनिदिएछ, यतापट्टि चाहिँ अब युवान कारोबार भइरहेछ। यो हिसाबले पनि चीन बलियो हुँदै गएको छ। यो सबैलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि चाहिँ वारको दृष्टिकोणले चाहिँ अहिले त नहोला, तर अब चाहिँ त्यत्तिकै तर्साउँदैछ चीनले चाहिँ। अब माथि नै चाहिँ प्लेन राख्ने त्यत्र त्यत्र कुराहरू बनाउँदैछ, यन्त्रहरू बनाउँदैछ। यो सबै कुरालाई हेर्दाखेरि चाहिँ चीन धेरै माथि गइसकेको छ, तर उसले आफूलाई लुकाइराखेको छ र उसको हिडन पोलिसी छ, आफ्नो पावरलाई लुकाएर उसले चाहिँ अरूमाथि हमला गरिरहेको छ र यो टेन्सनले अमेरिका हैरान भएको छ, हैन। मनोवैज्ञानिक हिसाबले पनि चाहिँ त्यो हारिरहेको छ। त्यसैले अहिले ठ्याक्कै चाहिँ चीनको पनि के छैन भने आफै गएर भिड्ने छैन, रुसको पनि, रुस त आफै भिडिराखेकै छ, अमेरिकाको पनि त्यो नीति छैन। सेकेन्ड वर्ल्ड वारमा पनि त्यो बच्यो, अरूलाई भिडाइदियो, आफू चाहिँ बच्यो त्यो चाहिँ। अब त्यो जापानलाई पछिल्लोचोटि तर्सायो तिनीहरूले चाहिँ। त्यसैले गर्दाखेरि चाहिँ मलाई के लाग्छ भने वारको अन्त्य भनेको चाहिँ अब क्रान्तिको तयारी हो। हामी कम्युनिस्टहरूले संसारबाट आफ्नो देशमा चाहिँ अब क्रान्तिको चाहिँ तयारी गर्नुपर्ने कुरा नै मुख्य रहेको छ। यिनीहरू चाहिँ यहाँ भिडिरहेका छन्, उनीहरू चाहिँ हाम्रो कुरालाई नपत्याएर चाहिँ माथि माथि भिडिराखुन्, त्यो ठिकै छ, तर हामीले त्यो किसिमले जानुपर्दछ। अर्को कुरा सिद्धान्तको विकास गर्न जरुरी छ। म अब यहाँ उहाँहरूले सिद्धान्तको विकास गरिरहेका छौँ, यो किताब निकालिरहेका छौँ, केही पत्रिका पनि निकालिरहेका छौँ भनेर जसरी उहाँले भन्नुभएको छ मोनिका गार्टनरले, त्यो कुरा सही छ। किनभने जर्मनीको चाहिँ लामो सैद्धान्तिक परम्परा छ र त्यहीँ मार्क्स एङ्गेल्स पनि जन्मनु भयो र त्यसको साथसाथै त्योभन्दा मार्क्स एङ्गेल्स स्वयंले जर्मनहरू बढी के छन् त भन्दाखेरि चाहिँ सिद्धान्तमा अगाडि छन् भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले आज पनि त्यो पार्टीले र अरू त्यहाँका चाहिँ क्रान्तिकारीहरूले मिलेर एउटा सिद्धान्तको विकास गर्न जरुरी छ। तर यति बेला यो सिद्धान्तको विकास गर्दा हामीले पनि, हामी नेपालका कम्युनिस्टहरूले पनि र चाहिँ मोनिकाजीहरूले पनि के बुझ्न जरुरी छ भन्दाखेरि चाहिँ त्यहाँ ऊ हुन जरुरी छ। 120 वर्षदेखि विज्ञान र प्रविधिको फिलोसफाइजेसन भएको छैन। 1908मा लेनिनले जो अनुभवसिद्ध आलोचनावाद लेख्नु भएको थियो, भौतिकवाद र अनुभवसिद्ध आलोचनावाद हो, त्योदेखि यता कसैले पनि, जस्तो कि त्यसमा चाहिँ स्टालिनले पनि त्यति ध्यान पुर्याउनु भएन, यद्यपि चाहिँ त्यहाँ सरकारी काम त भयो होला होइन, त्यसमा चाहिँ माओसेतुङले पनि त्यति ध्यान पुर्याउन सक्नु भएन र त्यसपछिका कम्युनिस्टहरूले पनि ध्यान पुर्याउन सकेका छैनन्। त्यो विज्ञान र प्रविधिको फिलोसफाइजेसन नहुँदाखेरि आज चाहिँ फेरि तपाईँको चर्चहरू बिउजिराखेका छन् र दुनियाँमा धर्माधिकारीहरूले अथवा धर्मभीरुहरूले शासन सत्ता चलाइरहेका छन्। स्वयं ट्रम्प पनि अहिले पनि त्यही कुरा क्रिस्चियनिटी लिएर नै जान्छ, होइन? यतापट्टि हिन्दूहरूले पनि विभिन्न तरिकाले चाहिँ त्यही किसिमको अन्धविश्वास फैलाउन कोसिरहेका छन्, होइन? विज्ञान र प्रविधिको विकास गरेर त्यो विभिन्न खालका रहस्यमय कुराहरू बनाउने, फिल्महरू बनाउने र जनतालाई त्यसको दास बनाइराख्ने, नभएको कुराको दास बनाइराख्ने जो चलन छ, यसप्रति पनि फिलोसफाइजेसन गर्दाखेरि यहाँ ध्यान दिनु जरुरी छ। यो ध्यान दिइएको छैन। अर्को कुरा, उहाँहरूले सैद्धान्तिकरण गर्दाखेरि, हामीले सैद्धान्तिकरण गर्दाखेरि के गर्न जरुरी छ भने, साँच्ची नै भन्ने हो भने कसरी चाहिँ विश्वमा प्रतिक्रान्ति भयो, त्यो प्रतिक्रान्तिको जवाफ दिएका छैनौँ हामीले। 15वटा देशमा चाहिँ समाजवाद आथ्यो अथवा रुस र चीनमा चाहिँ समाजवाद ढल्यो र त्यसको जवाफ हामीले दिन जरुरी छ। हामी आज समाजवाद भनेर मात्रै सुख पाइँदैन। समाजवाद त सबैले भन्छन्, समाजवाद त हिटलरले पनि भन्थ्यो, समाजवाद यहाँ नेपालको चाहिँ उसले काङ्ग्रेस र अहिले त रासोपाले पनि समाजवादै भनेछ। त्यस कारणले यो समाजवादलाई हामीले वैज्ञानिक समाजवाद, साइन्टिफिक सोसलिजम भन्नु बढी उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।